नेपाल चिकित्सक संघको कार्यकारिणी समितिको निर्वाचन नजिकिँदैछ, उपत्यका बाहिर चुनाव भइसकेको पनि छ र उपत्यकाको निर्वाचनका लागि तपाईँहरू सङ्घारमा हुनुहुन्छ। यो के कसरी अगाडि बढिरहेको छ र तपाईँको परिचयसहित तपाईँको यसमा कस्तो खाले भूमिका छ, निर्वाचनमा कसरी होमिनु भएको छ?
हस्, धन्यवाद प्रश्नको लागि। मेरो नाम डाक्टर निरज अर्याल। हाल म सुदूरपश्चिम प्रदेशको सेती प्रादेशिक अस्पतालमा कार्यरत छु र विगत 20 वर्षभन्दा बढीदेखि म सुदूरपश्चिमको स्वास्थ्य सेवामा प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न रहेको छु र मेरो थायी घर पनि धनगढी उपमहानगरपालिकामा पर्दछ र मेरो उम्मेदवारी पनि सुदूरपश्चिम प्रदेशको उपाध्यक्ष वा संयोजकको सरहमा अहिले केन्द्रीय कार्यकारिणी समितिबाट टिम मंगल रावल को तर्फबाट मैले आफ्नो उपाध्यक्षको उम्मेदवारी पेश गरेको छु।
यो उम्मेदवारी दिँदै गर्दाखेरि, चुनावमा होमिँदै गर्दाखेरि के कस्तो प्रतिक्रियाहरू पाइरहनु भएको छ? विभिन्न डाक्टर्सलाई भेटिरहनु भएको छ, तपाईँहरू जो यसमा आबद्ध संस्थामा आबद्ध भएका साथीभाइहरूसँग जमघट गरिरहनु भएको छ, समग्र रूपमा यहाँबाट सुनौँ, त्यसपछि बाँकी थप कुरा गरौँला।
हजुर, विगत केही दशकदेखि नेपाल मेडिकल एसोसिएसनको जुन हाम्रो निर्वाचन पद्धति छ त्यो पद्धतिमा विभिन्न समूहहरूले प्रतिस्पर्धा गर्नुहुन्छ, तर एउटा दुर्भाग्य भन्ने अथवा यसलाई समयको एउटा चाहिँ हाम्रो चाहिँ एउटा समस्या भन्ने एउटा निश्चित समूहले मात्रै यसमा चाहिँ चुनावमा चाहिँ उत्साहका साथ होमिने र अधिकांश अर्को समूहका उम्मेदवारले चाहिँ खै किन हो यो चाहिँ चुनावमा चाहिँ जान हामीलाई चाहिँ त्यति चाहिँ मनबाट लागेको छैन अथवा चिकित्सकहरू चाहिँ निर्वाचनमा मतदान गर्न चाहिँ उत्साहित रूपले चाहिँ आउनुहुन्न भन्ने उसले पनि एउटा सङ्कोच भएको हामीले महसुस गरेका छौँ। र यो पटक त्यो बेथिति चिर्नको लागि नेपाल मेडिकल एसोसिएसनमा यङ्गर जेनेरेसनको सहभागिता, यङ्गर जेनेरेसन चिकित्सक भन्न चाहन्छु, यङ जेनेरेसन चिकित्सकको सहभागिता एकदमै न्यूनतम रहेको र यो न्यूनतम किन रहेको भन्ने एउटा आम मानिसले पनि भन्न सक्छ। यङ्गर जेनेरेसनले खोजेको मलाई नेपाल मेडिकल एसोसिएसनमा आबद्ध हुँदै गर्दा हाम्रो क्यारियरको लागि अथवा हाम्रो मेडिकल पेसाको लागि चाहिँ के यसले चाहिँ राम्रो काम गर्छ अथवा मलाई चाहिँ व्यक्तिगत रूपमा अथवा मेरो फ्र्याटर्निटीको लागि, मेरो समाजको लागि, चिकित्सकीय समाजको लागि चाहिँ यसले के राम्रो योगदान गर्न सक्छ भन्ने प्रश्न चाहिँ एउटा ठुलो प्रश्न अगाडि छ। त्यो प्रश्न किन भयो भन्नुहुन्छ भने विगत 40-50 वर्षदेखि एउटै शैलीमा, एउटै पुरानो शैलीमा चाहिँ नेपाल मेडिकल एसोसिएसन चलिरहेको देखिन्छ। यसले चिकित्सकहरूका अहिले नेपाली समाजमा समस्या भएको चिकित्सक समाजमा भएका मेन विकृति, विसङ्गति र अराजकताको जवाब नेपाल मेडिकल एसोसिएसनले दिन सक्दैन आजको दिनसम्म हेर्नुभयो भने। हो, यही जवाब दिनको लागि टिम मंगल रावलले विगत 1.5 वर्षभन्दा बढी समय अवधिदेखि आफ्नो उम्मेदवारी समेत आफ्नो सम्पूर्ण टोलीको उम्मेदवारीको लागि मान्छेहरूको छनौट गर्दै गर्दा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आफ्नो फिल्डमा राम्रो गरेका र समाजमा योगदान दिएका चिकित्सक साथीहरूलाई छनौट गर्नुभयो र यसले चाहिँ आफ्नो एउटा होल टिम बनाएर यो निर्वाचनमा गइरहेको छ। र हाम्रो क्लियर कट एजेन्डा के छ भन्नुहुन्छ भने 3 वर्षको हाम्रो कार्यकाल हुन्छ। यो 3 वर्षसम्ममा चिकित्सक समाजको लागि एकतर्फी रूपमा हामी रात दिन नभनिकन काम गर्ने र यो 3 वर्षपछि हामीले आफ्नो अर्को कार्यकाल नदोहोऱ्याउने हाम्रो प्रष्ट हामीले चाहिँ प्रतिबद्धता छ। हामी 3 वर्षको लागि काम गर्छौँ र यसलाई म्युजिकल चेयरको रूपमा हामी प्रयोग गर्नेवाला छैनौँ। हामी 3 वर्ष बस्छौँ, राम्रो काम गर्छौँ, कुनै बिना यसमा आफ्नो कुनै व्यक्तिगत स्वार्थ नराखिकन चिकित्सक समाजको लागि काम गर्छौँ र चिकित्सकका मूलभूत अहिले जुन समस्याहरू छन् त्यसलाई समाधान गर्नको लागि हामी रात दिन तत्पर रहेर यसमा काम गर्नेछौँ। यसैको लागि हाम्रो उम्मेदवारी हो।
जस्तो तपाईँले टिम मङ्गलबाट सुदूरपश्चिमको उपाध्यक्षमा आफ्नो उम्मेदवारी दिनुभएको छ, सुदूरपश्चिमको उपाध्यक्षमा तपाईँको उम्मेदवारी चाहिँ किन, तपाईँले किन मत दिने?
हजुर, यो किन भन्नुहुन्छ भने मैले अघि पनि जोडिसकेको छु, विगत 2 दशकभन्दा बढीदेखि म सुदूरपश्चिमको स्वास्थ्य सेवामा संलग्न छु र हाल मेरो कार्यक्षेत्र पनि सुदूरपश्चिम प्रदेशकै एउटा हेल्थ हबको रूपमा चिनिएको सेती प्रादेशिक अस्पताल रहेको र सेती मात्रै नभएर समग्र सुदूरपश्चिमका चिकित्सकहरूको पनि अहिले चाहिँ सङ्ख्या अरू प्रदेशको दाँजोमा अलिकति राम्रो हुँदै गएको अवस्थामा समस्याहरू पनि यथोचित नै रहेका छन्, समस्याहरू पनि धेरै नैहरू छन्। ती चिकित्सकहरूको समस्यालाई एकीकृत गरेर सुदूरपश्चिमबाट एकीकृत गरेर उहाँहरूको एउटा कमन भोइस, एउटा संयुक्त आवाज मैले लिएर चाहिँ अगाडि बढ्न सक्छु र केन्द्र तहसम्म त्यो आवाजलाई मैले चाहिँ पुर्याउन सक्छु भन्ने ममा चाहिँ एउटा जाँगर र उत्साह भएको हुँदा मैले आफ्नो उम्मेदवारी सुदूरपश्चिमबाट दिएको हो। न कि म सुदूरपश्चिममा काम नगरिकन मेरो आफ्नो उम्मेदवारी होइन। मेरो उम्मेदवारी भनेको सुदूरपश्चिममा म अहिले कार्यरत छु र सुदूरपश्चिमका चिकित्सकहरू, मेरा अग्रजहरू, मेरा साथीभाइहरू, मेरा जुनियरहरू सबैसँग म कनेक्टेड छु। म उहाँहरूसँग सम्पर्कमा छु र उहाँहरूको मूलभूत समस्या मैले आफ्नो समस्या सम्झेको छु र म निर्वाचित भएको खण्डमा उहाँहरूको समस्त समस्यालाई एकीकृत गरेर त्यो आवाजलाई त्यसको समाधान खोज्नको लागि मैले केन्द्रसम्म ढोका ढकढकाउन सक्छु भन्ने हिसाबले मैले आफ्नो उम्मेदवारी पेश गरेको हुँ।
जसो सुदूरपश्चिममा कार्यरत धेरै चिकित्सकहरूको समस्या हामीलाई भन्दा बढी तपाईँहरूलाई बढी थाहा छ, त्यो बारेमा तपाईँहरू बढी अवगत हुनुहुन्छ किनकि त्यही फिल्डको भएको हुनाले। त्यहाँका चिकित्सकहरूको समग्र समस्या जस्तो न्यून पारिश्रमिकको कुरा छ, स्वास्थ्य त्यो सुरक्षा ग्यारेन्टीको कुराहरू छ, विभिन्न ठाउँमा आक्रमण हुने घटनाहरू पनि आइरहेका हुन्छन्। यी सवालमा हिजोका दिनमा जो एसोसिएसनमा बसेकाहरूले चाहिँ के गर्न सकेनन् र तपाईँ आउनुभयो भने के गर्नुहुन्छ?
पक्कै पनि हामीले पुरानो विगतको शैलीलाई नै दोहोऱ्याउने हो भने हामीले आफ्नो उम्मेदवारी पेश नगर्दाखेरि पनि हुने थियो। यही शैलीमा र पुरानै ढाँचामा हामी चल्ने। हामीले प्रष्ट रूपमा के भनेछौँ भनेपछि हामीले एउटा कहीँ दुर्घटना घट्यो भनेपछि हाम्रो टोलीले, हाम्रो निर्वाचित टोलीले जिल्लासँग, जिल्लाका सिडिओ साहब अथवा हाम्रो चाहिँ प्रतिनिधि साथीहरू लगायत त्यहाँका चाहिँ स्वास्थ्य सरोकारवालाहरूसँग हाम्रो प्रत्यक्ष संवाद हुनेछ र हाम्रो टास्क फोर्स समेत त्यहाँ पुगेर चिकित्सकहरूमाथि कहीँ आक्रमण भएको छ अथवा स्वास्थ्य संस्थाहरूमा कहीँ आक्रमण भएको छ भने त्यो किन भयो भनेर चाहिँ त्यसमा स्टडी गर्ने, त्यसको प्रतिवेदन तयार गरेर त्यसमा एक्सन लिनुपर्ने भए तुरुन्त एक्सन लिनको लागि त्यो लेभलको प्रतिवेदन तयार गरेर केन्द्र तहसम्म पुर्याउने अथवा त्यही लेभलबाट जिल्लाबाट यसको समाधान हुन्छ भने त्यो निकाल्ने गरेर हामी कमिटेड तरिकाले चाहिँ हाम्रो अगाडि बढेका छौँ। र हामीले आफ्नो यो त एउटा पेसागत सङ्गठन हो, साझा पेसागत सङ्गठन भएको हुनाले हामीलाई मतदान गर्ने र हामीलाई प्रत्यक्ष रूपमा मतदान गर्ने अथवा हामीलाई मतदान नगर्ने साथीहरूसँग पनि हामी नियमित संवादमा छौँ र उहाँहरूका समस्याहरू नै हाम्रा समस्याहरू हुन्। यी अस्पताल जन्य ठाउँहरू अथवा चिकित्सकहरूमाथि हुने गाली गलौज, आगजनी, आक्रमणमा चाहिँ टिम मङ्गलले खुलेर एकजुट भएर विरोध गर्नेछ र कानुन बमोजिम सजाय अथवा दण्ड गराउनको लागि ती अपराधीहरू यदि कोही सामेल छन्, त्यस्तो आपराधिक क्रियाकलापमा सामेल छन् भने त्यस्ता व्यक्तिहरूको, त्यस्ता समूहहरूको पहिचान गरेर त्यसलाई चाहिँ कानुनी दायरामा ल्याउनको लागि आफ्नो टास्क फोर्स बनाएर इमिडिएटली काम गर्ने, तुरुन्तै काम गर्ने हामीले एउटा हामीसँग एउटा प्लान पनि रहेको हुँदाखेरि त्यो घटनालाई चाहिँ हामी निरुत्साहन पनि गर्न सक्छौँ। त्यो बाहेक यसमा हामीले आकर्षण किन पनि गराउँछौँ अब भन्दाखेरि नेपाल मेडिकल काउन्सिल जुन हाम्रो दर्तावाल एउटा सरकारी निकाय हो, मेडिकल काउन्सिलमा दर्ता हुने चिकित्सकको सङ्ख्या आजको दिनमा हेर्नुहुन्छ भने हाराहारी 42,000 आसपासमा देखिन्छ। तर नेपाल मेडिकल एसोसिएसनमा सदस्यता लिने सङ्ख्या एकदमै न्यून छ, 16,000को आसपासमा छ। त्यो किन भयो भन्नुहुन्छ भने आकर्षण नभएरै भयो। र आकर्षण किन नभयो भनेर सोध्दै गर्दा किन भन्दा नेपाल मेडिकल एसोसिएसनले विगतका दिनमा हाम्रो लागि केही पनि गरेन, न हाम्रो सुरक्षाको लागि केही गर्यो, न हाम्रो सेक्युरिटीको लागि केही गर्यो, न हाम्रा तलब वृद्धिको लागि कुनै चाहिँ बुलन्द रूपमा कुनै चाहिँ एकीकृत आवाजै नै उठायो भन्ने जुन एउटा समाजमा एउटा चाहिँ भाषा स्थापित भएको छ चिकित्सक समाजमा, त्यो भाषालाई पनि हामी न्यायोचित ढङ्गले चाहिँ सम्बोधन गर्छौँ र त्यो लेभलमा नीतिगत तहमा चाहिँ हाम्रो चाहिँ ढोका ढकढक्याएर चिकित्सकहरूमाथि हुने हिंसाजन्य अपराध, सेक्युरिटीका कुराहरू, सेलेरीका कुराहरूलाई हामी सम्बोधन गराउँछौँ।
जसो यसबाहेक नीतिगत सुधार गर्नुपर्ने पछि के देख्नु भएको छ र तपाईँहरू कसरी पहल गर्नुहुन्छ यसभन्दा पछि आउने दिनहरूमा?
मेन त अब हामीले चाहिँ हाम्रो परिकल्पना चाहिँ एउटा के हो भन्नुहुन्छ भने छुट्टै चिकित्सक ऐन, हामीले स्वास्थ्य सेवा ऐनमा अहिले हामी चलिरहेको छौँ र अहिले भर्खरै संसदमा निजामती सेवा ऐनभित्रै सम्पूर्ण कर्मचारीहरूलाई पनि लिएर जाने लगायत अन्य सेवाहरूलाई पनि त्यहीभित्र समेट्ने भन्ने कुराहरू आएको हुँदाखेरि हाम्रो परिकल्पना के छ भन्नुहुन्छ छुट्टै चिकित्सक ऐनको हाम्रो परिकल्पना छ। त्यसमा यी सबै कुराहरू, एउटा मेडिकल अफिसर भइसकेपछि उसको न्यूनतम तलब कति हुने, उसले कति घन्टा ड्युटी गर्ने, उसले कति घन्टा ड्युटी गरेपछि कति दिनको रेस्ट पाउने, कति दिनको बिदा पाउने, म्याटर्निटी लिभ कति पाउने, यी सम्पूर्ण वृत्ति विकास कसरी हुने, मेडिकल अधिकृत भएर चाहिँ तपाईँको चाहिँ मास्टर्स पढ्नको लागि अथवा चाहिँ आफ्नो पिजी पिजी लेभलको अध्ययन गर्नको लागि कति समय उसले चाहिँ मेडिकल अफिसरमा उसले चाहिँ जागिर गर्नुपर्ने। यस्तै गरेर स्कलरसिप बन्डिङका कुराहरू छन्, त्यसमा पनि अहिले विभिन्न प्रकारका आवाजहरू उठिरहेका छन्। कहीँ 3 वर्ष छ कुनै प्रदेशमा, सङ्घीयमा 2 वर्ष बन्डिङका कुराहरू छन्। योमा पनि एकरूपता नभएको हुँदाखेरि छुट्टै चिकित्सक ऐनमा चाहिन्छ भन्ने पनि हाम्रो टिम मङ्गलको चाहिँ एउटा हाम्रो चाहिँ कमन भोइस र हाम्रो एउटा प्रतिबद्धता पनि रहेको हुँदा छुट्टै चिकित्सक ऐनको लागि हामी सरकारी निकायसँग नीतिगत तहमा चाहिँ गरेर हामी वार्तालाप गर्छौँ र त्यो बनाउनको लागि हामी चाहिँ एउटा लेभलको लबिङ पनि गर्न हामी हाम्रो टिमले चाहिँ प्रतिबद्धता जाहेर गरेको छ।
जस्तो यो भूगोल अनुसार पनि चिकित्सकहरूका समस्या आफ्नै होलान्, दुर्गमका आफ्ना होलान्, केही सहरी क्षेत्रका अर्कै होलान् र उपत्यकामा बस्नेहरूका पनि फरक होलान् समस्याहरू। ती कस्ता कस्ता खाले समस्या देख्नुभएको छ यहाँले र ती समाधानमा चाहिँ के के त्यस्तो प्लानिङ बनाइरहनु भएको छ? किनकि अब त निर्वाचन नजिक आइसक्यो, भोलिको दिनमा निर्वाचित भइसकेपछि काम गर्नुपर्ने समय हुन्छ। के छ यो कुन कुन ठाउँका डाक्टरहरूको समस्या कस्तो र समाधान कस्तो देख्नुहुन्छ?
हजुर, ठिक प्रश्न गर्नुभयो। सहरी परिवेश र एउटा ग्रामीण क्षेत्रमा काम गर्ने चिकित्सकहरूको समस्याहरू अलिकति फरक चाहिँ हुनसक्छ। सहरी बेसमा के छ भने चिकित्सकहरूको सङ्ख्या हेर्नुहुन्छ एउटा कुनै इन्स्टिट्युसनमा काम गर्ने अथवा स्वास्थ्य संस्थाहरूमा एउटै विषयमा 3-4 जना चिकित्सकहरू तपाईँले भेट्नुहुन्छ भने ग्रामीण भेगमा अथवा जिल्ला लेभलमा तपाईँ जानुभयो भने एउटा विषयगत चिकित्सक एउटा अस्पतालमा एकजना मात्रै रहन्छ र त्यसैलाई तपाईँले चाहिँ 24 आवर चाहिँ ड्युटी खटाउनु भयो अथवा चाहिँ सातै दिन हप्तैभरि त्यसैलाई चाहिँ ड्युटीमा खटाउनु भयो भने इरर गल्तीहरू त्यहाँ बढी हुनसक्छ। किन भन्दाखेरि एउटा मानव शरीर हो, उसलाई पनि एउटा मानसिक स्वास्थ्य चाहिन्छ, तनावमुक्त स्वस्थ जीवन त्यो एउटा चिकित्सकलाई पनि चाहिन्छ। उसलाई हर हमेसा तपाईँले चाहिँ चिकित्सकीय सेवा मात्रै लगाउने, उसको विधालाई चाहिँ वैज्ञानिक तवरले तपाईँले सम्बोधन नगर्ने हो भने उसबाट गल्ती हुन्छ। किन रोबोटबाट तपाईँको मसिनरी चिजबाट त तपाईँले रात दिन चलाइराख्नु भयो भने मसिनले पनि काम गर्न सक्दैन भने यो त एउटा मानव शरीर हो, उसलाई पनि एउटा रेस्ट चाहिन्छ। त्यस कारण चाहिँ हामीले श्रम ऐनका कुराहरूदेखि लिएर यी कुराहरू सबै समेट्नको लागि हामीले वैज्ञानिक ड्युटी आवरका कुराहरू गरेका छौँ। श्रम ऐनले कति हाम्रो चाहिँ नेपालमा चाहिँ कति घन्टा चाहिँ ड्युटी लगाउने र त्योभन्दा बढी ड्युटी लगाए बापत कति तपाईँले चाहिँ पारिश्रमिक थपेर दिनुपर्ने भन्ने कुराहरू पनि छन्। त्यसलाई हामी वैज्ञानिक ढङ्गले अरू विदेशी मुलुक, हाम्रो छिमेकी मुलुकै हामीले इन्डियाको कम्पेरिजनमा अथवा धेरै टाढा जानु भएन भने बङ्गलादेशकै कम्पेरिजनमा, श्रीलङ्काको कम्पेरिजनमा त्यहाँका मेडिकल एसोसिएसनहरूले जुन चिकित्सकको हकहितको लागि काम गरेका छन् त्यो मोडलमा पनि हामीले कपी गरेर काम गर्न सक्ने हामीसँग एउटा पिक्चर पनि छ, त्यो अनुसार हामी अगाडि पनि बढ्छौँ। पक्कै पनि सहरी भेगमा तपाईँले चाहिँ आज अब अहिले जुन सरकारले जुन निर्णय गरेको छ 9 देखि 5 को जुन सरकारी स्वास्थ्य सेवाहरूमा चाहिँ सेवा दिने चिकित्सकहरूले भनेको छ, त्यसलाई पनि हामीले कुनै न कुनै तवरले चाहिँ सहरी भेगमा तपाईँले सम्बोधन गर्न सक्नुहुन्छ। किन 3-4 जना 4-5 जना एउटै विषयमा चिकित्सकहरू हुनुहुन्छ, उहाँले आफ्नो ड्युटीलाई मिलाएर एडजस्टमेन्ट गरेर अथवा 2-3 घन्टा एउटा चिकित्सक बस्ने, त्यसपछि ब्रेक उहाँले लिनुहुन्छ आधा घन्टा भने त्यो ब्रेकको समयमा चाहिँ अरू चिकित्सक आएर बस्ने। तर गाउँघरमा त्यो सम्भव छैन, किन एउटा फाँटमा एउटा मात्रै चिकित्सक छ, त्यस कारण त्यो अलिकति नमिलेको जस्तो छ। त्यो समस्या चाहिँ जिल्ला तहमा अथवा ग्रामीण तहमा त्यो समस्या छ। त्यसलाई समाधान गर्नको लागि पक्कै पनि हामीले दरबन्दीका कुराहरू होइन, जिल्लामा प्रदेशबाट हुन्छ कि अथवा स्थानीयकै अस्पतालहरूमा चाहिँ चिकित्सकको दरबन्दीको सङ्ख्या बढाउने, प्रदेशमा दरबन्दी सङ्ख्याहरू बढाएर अनि तपाईँले चिकित्सकहरूको चाहिँ सङ्ख्या थपिदिनु भयो भने त्यो एउटा ड्युटी our पनि एउटा मिलाउन सकिन्छ भन्ने हाम्रो धारणा छ। र यसको लागि पक्कै पनि जब अपर्च्युनिटीका कुराहरू छन्। तपाईँले लोकसेवाका सिटहरू खोल्दै जानुभयो भने जुन एउटा ब्रेन ड्रेन भइरहेछ, चिकित्सकहरू बाहिर विदेश जाने एउटा प्रचलन एउटा चाहिँ हाबी भइरहेछ, जसले गर्दाखेरि ठुलो एउटा चाहिँ पढे लेखेको जनशक्ति जुन विदेश गइरहेको छ त्यसले पक्कै पनि राष्ट्रलाई कुनै न कुनै तौरमा चाहिँ हानि नोक्सानी भइरहेको छ, त्यो रोकिनुपर्छ भन्ने कुरामा नेपाल मेडिकल एसोसिएसन लाग्नेछ र पक्कै पनि सरकारले यो समस्या पनि बुझेको छ र नेपाल मेडिकल एसोसिएसनले सरकारसँग यो कुरामा चाहिँ पक्कै पनि हातमालो गरेर प्रदेशका दरबन्दीहरू, सङ्घका दरबन्दी, स्थानीयका दरबन्दीहरूलाई चाहिँ न्यायोचित ढङ्गले चाहिँ ती दरबन्दीहरूलाई चाहिँ क्रिएट गरेर चाहिँ लोकसेवाबाट आह्वान गर्नको लागि एउटा चाहिँ लबिङ गर्नेछ।
हामी कुराकानीको अन्तिमतिर छौँ। यसमा जसरी तपाईँहरू निर्वाचनमा होमिनु भएको छ टिमसहित, अहिले समेटिएका कुरा बाहेक केही थप गर्नुपर्ने तपाईँले भन्न लागेको कुरा छ भने भन्न सक्नुहुन्छ।
मैले पक्कै पनि भन्नुपर्ने के छ भन्नुहुन्छ भने विगत लामो समयदेखि चिकित्सक समाजले एउटै टिमलाई पटक पटक चिनेर नचिनेर भोटिङ गरिरहेको ट्रेन्ड हामीले धेरैजसो चिकित्सकहरूले अहिले बुझ्दै आइरहेका छन्। राष्ट्रले यत्रो ठुलो परिवर्तन गर्यो, भूगोलको निर्वाचनमा हामीले ठुलो परिवर्तन देखेका छौँ भने why not in हाम्रो मेडिकल फ्र्याटर्निटीमा चाहिँ चेन्ज हुन सक्दैन भन्ने कुनै त्यस्तो चाहिँ ऊ छैन, फिक्स ऊ छैन। त्यस कारण चाहिँ चेन्ज हुनुपर्छ, परिवर्तन चिकित्सक समाजले पनि खोजेको छ। त्यस कारण टिम मंगल चाहिँ अहिलेको उत्तम विकल्प हो।
र टिम मङ्गलको चाहिँ प्रतिबद्धताहरू तपाईँले हाम्रा प्रतिबद्धताहरू वेबसाइटबाट पनि हेर्न सक्नुहुन्छ। teammangal.org भन्ने हाम्रो वेबसाइट छ, त्यसमा गएर तपाईँले हाम्रा एजेन्डाजहरू, हाम्रा कमिटमेन्टहरू हेर्न सक्नुहुन्छ र त्यसमा फिडब्याक पनि हजुरहरूले दिन सक्नुहुन्छ। यो म के भन्न चाहन्छु यो फोरमबाट भन्दाखेरि तपाईँले टिम मङ्गलका उम्मेदवारहरूलाई हेड टु हेड कम्पेरिजन गरेर पनि हेर्नुभयो भने अधिकांश हाम्रा चिकित्सकहरू पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको सम्पूर्ण क्षेत्र समेटेका र टेस्टेड एन्ड प्रुभन चिकित्सकहरू छन्, जसले आफ्नो समाजमा केही उल्लेखनीय योगदानहरू पहिले पनि गरेर आइसकेका छन् र उहाँले आफ्नो व्यक्तिगत रूपमा स्वार्थ लिनुपर्ने कहीँ पनि केही पनि छैन। उहाँहरूले चाहिँ आफ्नो क्यारियरमा राम्रो कुराहरू गरिसक्नु भएको छ र स्थापित भइसक्नु भएको छ। त्यसकारण टिम मङ्गलले यदि जित्छ भने, तपाईँले निर्वाचित गराउनुहुन्छ भने पक्कै पनि रात दिन नभनी तपाईँहरूको चाहिँ काम गर्नेछ र पक्कै पनि तपाईँहरूलाई चाहिँ सन्तुष्ट दिने गरेर, तपाईँलाई सन्तुष्ट बनाउने गरेर, तपाईँले फिल हुने गरेर, महसुस हुने गरेर र देखिने गरेर, तपाईँले अनुभव हुने गरेर चाहिँ पक्कै पनि सकारात्मक काम गर्नेछ। त्यसकारण चाहिँ टिम मङ्गललाई चाहिँ आफ्नो मतदान गरेर सम्पूर्ण टिम मङ्गलका सम्पूर्ण साथीहरूलाई चाहिँ विजय गराउनुको लागि म सम्पूर्ण चिकित्सकहरूलाई आह्वान गर्न चाहन्छु। धन्यवाद।